नमस्कार। आजको पहिलो क्वेसन रहेको छ, भारत छोड आन्दोलन कसको नेतृत्वमा भएको थियो? अनि तपाईका लागि अप्सन छन् option A Jawaharlal Nehru, option B Mahatma Gandhi, option C Nathuram Godse र option D Narendra Modi. Correct answer हुन्छ अप्सन बी महात्मा गान्धी। दोस्रो प्रश्न, किचकन्डी दह कुन जिल्लामा पर्दछ? अनि तपाईका लागि अप्सन छन् option A Palpa, option B Kapilvastu, option C Rupandehi र अप्सन डी दाङ। सही उत्तर हुन्छ option D Dang. Next question, Chanara जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? अनि तपाईका लागि अप्सन छन् option A Gorkha, option B Dhading, option C Chitwan र option D Gulmi. Correct answer हुन्छ अप्सन ए गोर्खा। त्यसै गरी आजको चौथो प्रश्न रहेको छ, महिलाहरूमा हुने महिनावारीको अवधि कति दिनको हुन्छ? अनि तपाईका लागि अप्सन दिएको छ अप्सन ए 26 दिन, अप्सन बी 27 दिन, अप्सन सी 28 दिन र अप्सन डी 29 दिन। करेक्ट आन्सर हुन्छ अप्सन सी 28 दिन। नेक्स्ट क्वेसन, नेपालमा उत्पादित चियाले देशको कति प्रतिशत माग पुरा गरेको छ? अनि तपाईका लागि अप्सन छन् option A 45%, option be 46%, option C 47% र अप्सन डी 48%। करेक्ट आन्सर हुन्छ अप्सन ए 45%। त्यसै गरी आजको छैटौं प्रश्न रहेको छ, जयस्थिति मल्ललाई कुन वंशको राजा मान्ने गरिन्छ? अनि तपाईका लागि अप्सन छन् अप्सन ए मल्ल वंश, अप्सन बी ठकुरी वंश, अप्सन सी कर्णाट वंश र अप्सन डी अहिर वंश। करेक्ट आन्सर हुन्छ अप्सन सी कर्णाट वंश। नेक्स्ट क्वेसन, नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको मुख्य भूमिका रहेको छ? अनि तपाईका लागि अप्सन छन् अप्सन ए कपडा उद्योग, अप्सन बी कृषि उद्योग, अप्सन सी IT उद्योग र अप्सन डी अटोमोबाइल उद्योग। करेक्ट आन्सर हुन्छ अप्सन बी कृषि उद्योग। त्यसै गरी आठौं प्रश्न रहेको छ, निजी क्षेत्रबाट निर्माण गरिएको पहिलो चलचित्र कुन हो? अनि तपाईका लागि अप्सन छन् option A Kumari, option B Aama, option C Raanko र option D Maitighar. Correct answer हुन्छ option D Maitighar. Next question, gift of the Nile भन्नाले कुन देशलाई चिनिन्छ? अनि तपाईका लागि अप्सन छन् option A Egypt, option B Jordan, option C Iraq र option D Iran. Correct answer हुन्छ अप्सन ए इजिप्ट। त्यसै गरी दशौं प्रश्न रहेको छ, नेपालमा गोही प्रजनन केन्द्र कुन जिल्लामा रहेको छ? अनि तपाईका लागि अप्सन दिएको छ option A Kaski, option B Banke, option C Chitwan र option D Bardiya. Correct answer हो option C Chitwan. Next question, साँडे जुदाई कुन देशको राष्ट्रिय खेल हो? अनि तपाईका लागि अप्सन छन् option A Brazil, option B Spain, option C Uttar Korea र option D Kuwait. Correct answer हो option B Spain. Next question, Kathmandu विश्वविद्यालयको स्थापना कहिले भएको हो? अनि तपाईका लागि अप्सन दिएको छ अप्सन ए 2045मा, अप्सन बी 2046मा, अप्सन सी 2047मा र अप्सन डी 2048मा।
करेक्ट आन्सर हो अप्सन डी 2048 सालमा। नेक्स्ट क्वेसन, स्वस्थानी व्रत कथा कुन पुराणबाट लिइएको हो? अनि तपाईँका लागि अप्सन छन् option A Skanda Purana, option B Markandeya Purana, option C Vishnu Purana र option D Narad Purana. Correct answer हो option A Skanda Purana. Next question, डब्लुटिओमा blue box भन्नाले के बुझिन्छ? अनि तपाईँका लागि अप्सन दिएको छ अप्सन ए स्वास्थ्य क्षेत्रको अनुदान, अप्सन बी कृषि क्षेत्रको अनुदान, अप्सन सी खानेपानी क्षेत्रको अनुदान र अप्सन डी शिक्षा क्षेत्रको अनुदान। करेक्ट आन्सर हो अप्सन बी कृषि क्षेत्रको अनुदान। त्यसै गरी आजको 15औं प्रश्न रहेको छ, दक्षिणकाली मन्दिर कुन राजाले निर्माण गरेका हुन्? अनि तपाईँका लागि अप्सन दिएको छ option A Mahendra Malla, option B Abhay Malla, option C Jayasthiti Malla र option D Pratap Malla. Correct answer हुन्छ option D Pratap Malla. Next question, समलिङ्गी विवाहलाई मान्यता दिने विश्वको पहिलो मुलुक कुन हो? अनि तपाईँका लागि अप्सन दिएको छ option A Niger, option B Netherland, option C Philippines र option D Nepal. Correct answer हो option B Netherland. Next question, Bhale Basne Tal कुन जिल्लामा पर्छ? अनि तपाईँका लागि अप्सन छन् option A Sindhuli, option B Rolpa, option C Myagdi र option D Mustang. Correct answer हुन्छ option C Myagdi. Next question, नेपालमा सबैभन्दा थोरै धान उत्पादन गर्ने जिल्ला कुन हो? अनि तपाईँका लागि अप्सन दिएको छ option A Mustang, option B Manang, option C Humla र option D Jhapa. Correct answer हुन्छ option A Mustang. Next question, प्रयोगका राजकुमार भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? अनि तपाईँका लागि अप्सन दिएको छ option A Louis Pasteur, option B Newton, option C Michael Faraday र option D Albert Einstein. Correct answer हो अप्सन सी माइकल फाराडे। साथीहरू, अब तपाईँको लागि हाम्रो क्वेसनको पालो। आज तपाईँको लागि हाम्रो प्रश्न रहेको छ, विश्वको जुनसुकै ठाउँमा पाइने वनस्पति कुन हो? अनि हामीले तपाईँलाई चारवटा अप्सन पनि दिएका छौँ। अप्सन ए मकै, अप्सन बी धनियाँ, अप्सन सी निम र अप्सन डी दुबो। तपाईँलाई यसको एन्सर पक्कै थाहा छ होला, त्यसैले एउटा छानेर कमेन्ट गर्नुहोस् र थाहा छैन भने पनि थाहा छैन भनेर कमेन्ट गर्नुहोस्, हामी तपाईँलाई सही एन्सर बताइदिनेछौँ। हवस् त, यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु। ल, यसमा कुनै कमी कमजोरी तथा त्रुटिहरू भेट्नुभएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न अनुरोध गर्दछु। साथै यस्तै यस्तै अन्य जीके भिडियोहरू पनि हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्न अनुरोध छ।